गाडीमा यसैमा।
हामी यसमा जाउँ होइन।
ल
ल पानीको फोहोरा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है।
ल्याइरहन्छौँ, दिइरहन्छौँ हामी। विरोधीहरूले विरोध गरिरहन्छ, काम गरिरहन्छ।
यहाँ पाइप विच्छेद भएको रहेछ, भर्खरै पानी छोडेको भन्ने कुरा जानकारी भएको छ।
माथि रुख लड्दैछ भने तल बस्नु हुँदैन क्या।
पोहोरको साल पनि यहाँ चाहिँ आएको छ, भयङ्कर लागेको रहेछ है। ओहो
तपाईँको यहाँसम्म आएछ होइन, तब हामीले यहाँसम्म फायर लाइन गरेको छौँ भने यहाँसम्म गयो भने यहाँसम्म आएको आएछ, यहाँसम्म आएछ, यहाँ आएन क्या।
हो
राप हेर्नु न, राप चाहिँ यत्रो आयो है।
अझ बिचमा त झन् बोट बिरुवा पनि हरियो छ होइन,
उहाँहरू यतैबाट झर्नुहुन्छ कि तपाईँहरू फेरि दुःख गर्नु नजानु, कम जाडो छ।
राखेको छ पुरै।
यता हेर्नु त सर, घाम बिहान यस्तै घाम हुँदा पूर्वमा हुँदाखेरि हामी आएको, अहिले पश्चिममा फेरि यस्तै घाम भयो।
साह्रै राम्रो चिज हो।
म बिहान र बेलुकाको घामहरू हेरेर यसको रङ्ग चाहिँ एकै खालको भएको महसुस
खुट्टा बाहेक अरू केही सेतो।
हामी राति पनि हेरेको।
राति हामी।
पोहोरको साल पनि यहाँ चाहिँ आएको छ, भयङ्कर लागेको रहेछ है। किनभने यो देख्न सक्छौँ यो ठुट्टा पोहोरको साल पनि एकदमै भयङ्कर लागेको रहेछ आगो। पर साथीहरू कराउँदै हुनुहुन्छ। यहाँ आगो लागिरहेको छ, पुरै धुवै धुवा छ यो जङ्गलमा। यति बेला यहाँदेखि अब सकिएला नसकिएला
चिमुडै चाउला उतिर
हो तेरिका, कसरी जाने चढ्ने?
आउँदैन उतिर।
अब धुवाले यार। ल यस्तो रुखमा आगो लागिरहेको छ, यो काँचो रुखमा। त्यसो पनि यति बेला अब सानो रुख ढलेको रहेछ त यो। बाफ्रे बाफ्रे बाफ्रे, हेर्नुहोस् त जङ्गलमा करोडौँ करोडौँको सम्पत्तिहरू चाहिँ खरानी भइरहेको छ। दर्शक महानुभाव, यसलाई चाहिँ निश्चित ठाउँमा लगेर चाहिँ फर्निचरको लागि चाहिँ यी काठहरूलाई चाहिँ हो माथिबाट सम्भव छैन,
त्यसरी झर उतिको सर छैन, यहाँबाट सम्भव छैन। उल्टै आगो लप्काले भेटाउँछ, आगोको लप्का आयो।
व्यवस्थापन गर्न सक्यो भने राज्यको आय स्रोतको रूपमा लिन सकिन्छ। ल यो पोहोरको साल पनि आगो निकै मजाले लागेको रहेछ। यो हाम्रो साथीहरू आगो निभाउँदै यहाँबाट अगाडि बढिसक्नु भएको छ। हामी अगाडि जान्छौँ। ओ यो त मासु मासु सेकुवा गनाइरहेको छ त होइन? ओहो केही डढेको छ है, हेर्नुहोस् है, डढ्न चाहिँ डढेको छ। जीवजन्तु केही न केही डढेको गन्ध यति बेला आइराखेको छ। साथीहरूले यहाँको पुरै आगोलाई नियन्त्रणमा लिइसक्नु भएको रहेछ। हामी अर्को ग्रुपको साथीहरूलाई छोडेर यति बेला यहाँ पल्लोपट्टि हामी ल ल ल हेर्नुहोस् त, यहाँ साथीहरूले भर्खरै निभाउनु भएको छ आगो। अहै ल आमाम, ओहो आथा था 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 यार, खुट्टा त जाने रहेछ यार, जुत्ता त। ल यति बेला आथा था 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 हौ आथा आमा आगो हेर्नुहोस् है दर्शक महानुभाव, हावाले अझ थप आगोमा घिउ थपे जस्तो भन्छ नि, आगो बलिरहेको बेला चाहिँ हावा चल्यो भने
माथि माथि पाइप हेर्नु गाछ।
आथा था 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 था। साथीहरू उतापट्टि निभाउँदैछन्, साथीहरू निभाएर यसरी आउँदैछन्।
तल्लोपट्टि
उतापट्टि छोडिएको थियो नि त होइन?
योभन्दा त्योभन्दा धेरै थियो नि, अहिले त धेरै त्यो आमा यहाँ सल्किसक्यो, फेरि कोरेको पनि कहाँ आएको फेरि।
ओहो फेरि आइगयो यहाँ आगो, फेरि आइगयो क्या यहाँ। ल ए
यता यता सर्नु।
यहाँ फेरि आयो।
धेरै नियन्त्रण गर्ने हो।
धेरै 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 तपाईँहरूले पुरै माथिबाट नियन्त्रण गरेर आउनु भएको छैन त?
माथिबाट यहाँबाट यसरी निस्किन्छ, यसरी निस्किन्छ, पाकिसक्यो, अनुहारै पाकिसक्यो भने
हो, एकबाट पाकिसक्यो, अनुहार पाकिसक्यो। यस्तो गोरो अनुहार म रातो न रातो देखिरहेको छु।
रातोतिर बनाइसक्यो नि। के भएको यो अचम्म लाग्छ। घाम यत्रो यहाँबाट घाम झुल्किने आएको साथीहरू अहिलेसम्म यहाँ बसिरहनु भएको छ। म त 10 बजी पछाडि आएको हो होइन।
हजुर
अब देशको लागि चिन्ता गर्ने यसरी चिन्ता लाग्छ है।
हजुर,
अब यो लाउने चाहिँ को हो भने, लाउने चाहिँ को हो क्या, कहिले भेटिन्छ भने त्यो आगो
लाउने चाहिँ भेटियो भने त राम्रै कारबाही हुन्छ होला सायद, होइन?
लाउने मान्छे भेटेको दिन चाहिँ धेरै उज्यालो अनुहार होला जस्तो लाग्छ क्या मलाई। यत्रो लट्ठी बोकेर होइन, मलाई रहर थियो त। अरूले बिगारेर काम बिगारेर हामीले संरक्षण गर्ने मेरो। अनि यो वन विभाग भने कहाँ छ? साह्रो
जङ्गलमा आगो लगाउने मान्छेलाई अहिलेसम्म वन विभागले कारबाही गरेको हामी सुनेका छैनौँ।
त्यो कारबाही गरेर वन विभाग आउने देखेर कहाँबाट कारबाही गर्छ? म त्यही त अचम्म लाग्छ कि हामी यत्रो दुःख गरिरहेको छौँ, यत्रो सबैको लागि सोच्छौँ होइन, यत्रो यहाँ किरा फट्याङ्ग्रा जीवजन्तु थोरै मर्छ त यहाँ, यो बोट बिरुवा थोरै मर्छ, यो सबै मर्छ।
हो
किन चाहिँ कानमा तेल हालेर बसेको भन्छ कि अब तालिम नै त्यस्तो हुन्छ कि क्या वन विभागको चाहिँ आगो लाग्दाखेरि ननिस्किने जनता निस्किहाल्छ भनेर क्या जस्तो लाग्छ मलाई
हो, अहिलेसम्म त्यस्तै देखियो त, उहाँहरूको सहभागिता देखिएन।
है, देखिरहेछ। खोइ अब यहाँनिर पर सत्रको लीलाबहादुर बुढाथोकी एउटा अभियन्ता हुनुहुन्छ, उहाँले चाहिँ वनको अध्यक्ष भन्नुभएको थियो। कहाँ उहाँको अनुहार देखिएन, कुन वनको अध्यक्ष हो?
लीलाबहादुर बुढाथोकी
लीलाबहादुर बुढाथोकीले वनको अध्यक्ष नै हामीसँग हुनुहुन्छ भनेर भन्नुभएको थियो हिजो फोनमा चाहिँ। तर त्यो वनको अध्यक्ष कहाँको कस्तो अध्यक्ष हो, यता घरको अध्यक्ष हो कि उताको अध्यक्ष हो मलाई थाहा भएन।
वनको हो कि घरको?
खै कता वनको आउने भन्ने सुन्यो है,
घरको चाहिँ हो क्या हो? घरको चाहिँ।
वनको अध्यक्ष भन्छन्। अब यत्रो वनमा जङ्गलमा कमसेकम डढेलो लाग्दाखेरि वन विभाग अलिकति पनि अब सुई घलिँदैन मान्छे के पढेर के विभाग छन्, विभाग खोइ त वन विभाग, वन विभाग कि वनमा मात्रै विभाग मात्रै भएर बस्ने कि भनेपछि अचम्म लाग्छ मलाई।
आज तपाईँहरू यो ठाउँमा आउने सुरसारै थिएन।
सुर्सा थिएन भन्दा पनि अब सुर्सा भन्दा पनि कहाँ गइन्छ भन्ने चाहिँ थियो, यो ठाउँमा आइपुगिन्छ भन्ने चाहिँ अलिकति यकिन चाहिँ थिएन
त्यही त, यहाँ आएर आगो निभाउने भन्ने तपाईँहरूको त त्यो खालको त थिएन।
थिएन थिएन। हामी खास श्रमदाता र फाइल लाइन बनाउँदै गरेको श्रमदाता साथीलाई खाना पुऱ्याउन आएको, आउँदा आउँदै बाटोमा फोन आयो, फलाना ठाउँ आएको ल भनेर।
तपाईँलाई खाना बेहुली बोकिया जस्तो डोलीमा पुरा खाना ल्याउनु मात्रै भएको थियो, त्यो खाना खाना भ्याइ नभ्याइ फेरि फोन आइगयो।
हजुर हजुर, डडेलको फोन आएको। त्यसपछि तल झऱ्यौँ, त्यसपछि सबै झर्नुभयो, सबैजना मिलेर यहाँ आगो नियन्त्रण गऱ्यौँ, संरक्षण वनको संरक्षण गरियो। खुसी लाग्छ,
हेर्नुहोस् त,
खुसी लाग्छ एकदम मलाई चाहिँ।
अहिले यहाँ गन्ध आइरहेको छ, कुनै न कुनै एउटा जीव जन्तुको डढेको हो कि भन्ने गन्ध आइराखेको छ यहाँ, सेकुवा जस्तो गन्ध आइरहेको छ यहाँ।
कति आइरहेछ, कति आइरहेछ, कति आइरहेछ।
भनेको मतलब यहाँ जीव जन्तुहरू पनि
त्यस्तो जीवजन्तु धेरै मऱ्यो नि। सर्प भाग्न सक्दैन, छेपारा भाग्न सक्दैन, किरा फट्याङ्ग्रा माकुरा भाग्न सक्दैन। कतिको छुचुन्द्राको बच्चा होला, कति मुसाको बच्चा होला, कति लोहोरकै कति भुइँमा चराको बच्चा होला, यही मुनि गुड लाउँछ चराले होइन।
हो हो
अब विदेशको छ बँदेलको बच्चा यसभित्र हुन्थ्यो, मृगको बच्चा भर्खर ब्याएको हुन्थ्यो भने मर्छ नि।
हो,
खोइ त सोचेको यो लाउने चाहिँ को के लाउने त मान्छेलाई भेट्यो भने एक दिन चाहिँ रमाइलो होला जस्तो लाग्छ क्या मलाई।
आजै मात्रै पनि पाइपमा क्षति पुग्यो भन्ने खालको कुरा छ, त्यो सत्य हो?
सत्य हो कि के हो सुन्नु चाहिँ सुनिएको छ होइन।
7वटा पाइप आजै मात्रै जल्यो भन्ने खालको कुरा।
जलेको छ हिजो बेलुकाको आगोले क्षति गरेको छ भने अघि मैले पनि सुनेको हो, यो कहाँसम्म सत्य हो थाहा छैन, सत्य नै होला। अब यत्रो आगो लागिरहेछ, यहाँ माथि पाइप लाइन छ कतातिर, अब हामी यता माथितिर निस्किन्छौँ। अब यस्तो लहरामा ऊ पुरै रुखमाथि लहरामा आगो लागिरहेछ, त्यो झरेर तल गुडेर यहीँ लाग्ने पुरै ऊ अब त्यहाँ माथि माथि जाने जहाँसम्म सुक्यो त्यहाँ डढेर जान्छ त, सुन्नु हुँदैन।
पुरा माथि माथि आगो लागिरहेको छ नि।
अब यस्तो भनेको अनुसार पनि पुगेको भने होला, सायद सत्य नै होला भन्ने भन्छ। 13, 13.5, 14 लाखको चाहिँ अस्ति पाइप त्यहाँ चेन्ज गरेर पानी आएको थियो, अहिले फेरि जलेर फेरि अस्ति 6वटा पाइप चेन्ज गरेको, फेरि पानी कहाँ रोकिएछ। अब यो फेरि त्यो जलेको ठाउँमा पानी पाइप चेन्ज गरेर पानी ल्याउनु पर्ने धराने जनताको लागि, हाम्रो लागि, ताकि विरोध गर्नेहरूको लागि पनि।
धरानभित्र बसेर विरोध गर्ने मान्छेहरू पनि अनि धरान बाहिर कतिपय मान्छेहरू विरोध गर्ने मान्छेहरूको आफन्त धरानमा छ, यो पानी खान्छ, आफन्तले खान्छ, उहाँहरूको लागि पनि हाम्रो लागि पनि धरान जनताको लागि पनि हामी संरक्षण गरिरहन्छौँ।
छ, ती आफन्तहरूले पनि खान्छन्।
जति आगो लागे पनि संरक्षण गरिरहन्छौँ। यो जलिसकेको छ, डढेलो लागिसकेको छ, यो डढेलो सबै जलिसकेको छ। अब यतातिर बाँकी छ, पाइपको लाइन सबै जलिसकेको। अब जलाउने ठाउँ छैन, डढेलोले क्षति गर्ने ठाउँ छैन। मान्छेहरूले अस्ति एक ठाउँमा भेटिसकेको छन्, दाउरा जोडेर आगो लगाइदिएको। दाउरा जोडेर आगो लगाउनेलाई पनि धन्यवाद, तर अहिले नभेटे पनि एक दिन भेट्छ, त्यतिखेर उसले भगवान् पुकार्छ, भगवान् पुगेर उसको केही उपाय लाग्ने छैन।
केले छोपेको छोप्दा छोप्दा फेरि डोकोले छोप्छ भन्छ नि।
डोकोले सबैको सुगा उछिटेको भागेपछि त्यो फर्केर पछाडि हेर्दैन कि, त्यो उछिटेको छोपेको कुरा त उछिटेर निक्लेपछि त साह्रै नराम्रो विस्फोट हुन्छ कि, साह्रै नराम्रो हुन्छ। त्यसको लागि त तयार भएर बसे हुन्छ। कुनै दिन एक दिन फेला पर्छ है, फेला परेको दिन चाहिँ त्यसको सत्यानाश हुनेछन्। शाखा सन्तान 7 पुस्ता सत्यानाश हुनेछन्, सिधै भन्छु म, 7 पुस्ता सुख पाउने छैन।
मलाई त लाग्छ भेट्नै पर्दैन क्या, किनभने आफसे उहाँले कर्म नराम्रो गरेको छ भने त्यो फल
हजुर, जति पनि विरोध गर्दै जान्छ, अति गर्नु, अत्याचार नगर्नु।
भोग्नुपर्छ
अत्याचार भएपछि आफै कुसमुख निस्किन्छ त्यो मान्छे, हाम्रो अगाडि आउँछ क्या, हाम्रो अगाडि आउँछ, अगाडि आएर माफी माग्ने लाती लाने त कोसिया पुर्याइदिने, म त त्यही भन्छु, भक्कै दिने हो, एक लाती मात्रै दिने हो, भक्कै दिने हो, दायाँमा एक लाती दिने हो, किन लागेस् भनेर दिइहाल्ने हो, म त्यही भन्छु।
सिधै, दयामाया नगरिकन।
यत्रो हामीले दुःख गर्ने हाम्रो रहर होइन, तर हामीलाई चिन्ता लाग्छ नि त, दुःख ल्याए पाए भयो, धरान जनताले पानी खान्छ, हामीले खानुपर्छ। काकाकुल छ धरानमा, पानी छैन, समस्या छ, चिन्ता त हामीलाई लाग्छ।
छैन।
देशको चिन्ता गर्ने मान्छे हामी, देशमा विकास नभए पछि परेर हामी देशको विकासलाई हामी अगाडि बढेका मान्छे हौँ।
आज तपाईँहरू जस्तै देशको चिन्ता गरेको भएदेखि आज यो आगो यो ठाउँमा लाग्दैन थियो, हामी मार्न आउनुपर्ने स्थिति थिएन।
यस्ता भएको भए त वन विभाग आउँथ्यो, संरक्षण हुन्थ्यो, रेन्जरहरू सबै खटाउँथ्यो, वनमा ड्युटी हुन्थ्यो, दुनियाँ हुन्थ्यो नि, सुरक्षा हुन्थ्यो नि। खोइ त सुरक्षा, खोइ त कहाँ छ? म त सिधै भन्छु, तपाईँको मिडियामा भन्छु, वन विभागमा जाइखाएको मान्छेले कर्मचारीले यो रुखको नाम के हो भनेर भन्दा यो थाहा हुँदैन, त कपीमा लेखेको अर्कै छ, यहाँ अर्कै छ। यसलाई भन्छ सिन्द्रे भन्छ यो रुखलाई, उसले अर्कै लेखेको उसले थाहै छैन ल।
थाहै छैन, सिधै
वास्तविक नाम त सिन्द्रे हो नि त, यसको सिन्दुरे छ फल्छ सिन्द्रे भन्छ, उसलाई त क्याक्टस भनेको
हो। हो,
नामै थाहा छैन त्यसले के भन्ने, गाह्रै।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्,
हामी अझ माथि बढ्छौँ। हाम्रो साथीहरू माथि पुगिसक्नु भएको छ, हेर्नुहोस् है, आगो निभाउँदै माथि पुगिसक्नु भएको छ।
अब यहाँ यो खरानी खरानी
हामी पनि यहाँबाट उकालो लाग्दैछौँ।
अब यता निस्क्यो
हेर्नु त सर, माटै डढेको छ नि, पुरै माटो डढेको छ।
पुरै पुरै कालै भएको छ।
हेर्नुहोस् त,
अब यसमा के रहन्छ त? यो बिरुवाको कामै छैन, यो सबै मऱ्यो।
हेर्नुहोस् त,
यहीँभित्रको यो किरा फट्याङ्ग्रा के बाँकी रहेर, यही सबै कालो भइसक्यो।
खरेटी लागेर एकदमै माटै झुला जस्तो भइराखेको अवस्थामा होइन।
सुक्खा भएको बेला सस्ता आगो लगाइदियो, सबै सिद्धियो, सर्वस्व सिद्धियो।
हेर्नुहोस् त, ल पुरै डढेको छ माटो, ढुङ्गा ढुङ्गा माटै पो जलिया रहेछ त,
तर त आगो लगाउने मान्छेलाई चिन्ता छैन, पुरै कालै नि। अघि नै बनाएर भात पकाएको छ, चुला जस्तो पुरै कालो
पुरा राप आइराखेको छ क्या यहाँ।
कालै। हामीले त्यो खुट्टा जुत्ता लगाएको छैन, म पोल्दैन। अहिले खाली खुट्टा हिँड्यो भने यस्तो पोल्छ, के गर्ने?
हो नि, यहाँ त
यस्तो छ, आम्मामा, तातै छ हेर्नु त, तातै पुरै तातै।
हेर्नु त तातो छ पुरा, पुरै चाहिँ नै यो ढुङ्गा माटो यति बेला जलेको छ यहाँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, पुरै छ। ल है साथी हो, ओहो साथीहरू फेरि यता हुनुहुँदो रहेछ। ल है आमा थट्टेरिका, तल त मजाले धुवा आइराखेको छ है।
एकछिन त पानी खाउँ।
लगभग ठ्याक्कै 5 बजिसकेको छ है। सर,
ल 5 बजिसक्यो नि।
हाम्रो आजको यात्रा कस्तो हुँदैछ?
यात्रा रमाइलो सर, आगो मारेको मारेको अघि फायर लेन बनाइयो बिहानभरि। यता ठुलो आगो हुर्की गएछ, यहाँ एउटा ठुलो आगो ठुलो रुखमा लडेको रुखमा लागेको छ। यो अब त्यत्रो धुवाँ आइरहेछ, त्यो कसरी निभाउने भन्ने छ।
हजुर,
अनि अहिले यतापट्टिको साइडमा त मारिसक्यो यता पनि, तर भिरमा छिरिसकेछ, यता उँधोपट्टि भिरमा छिरिसकेछ, भिरमा छिरिसकेछ।
हजुर। ओहो, भिरमा छिरिसकिया छ।
अब यो सकिँदैन।
ला त्यो भिरतिर त सकिँदैन।
अब त्यो भएर अब हामीले पाइपलाइनै जोगाउनुपर्छ भन्ने हामी सरसल्लाह गर्दैछौँ र पाइपलाइनै जोगाउँछौँ। अब हामी त सबै
ओहो, भनेपछि त अब त फेरि यताबाट घुमेर आउने भयो तल होइन?
अब भिर कस्तो छ यहाँ तल, पत्कर छ भने भिरमा सल्केर आउँछ, यदि छैन भने चाहिँ यहीँ मर्छ। त्यो भिर भेट्नेसम्म चाहिँ अहिले हिर्काएर मारियो।
हजुर
त्यहाँदेखि यता भनेको चाहिँ अब पल्लो साइडमा अब यहाँ पाइपलाइनै मासतिर छ, यत्रो यत्रो रुखहरू लडेको छ।
हजुर
यो त्यही भएर म वनसँग चाहिँ बारम्बार क्वेसन गर्ने हो र हामी जान्छौँ पनि वनको अफिसमा भेट्नुलाई। हाम्रो जम्बो टोली छ कि, हाम्रो जम्बो टोली चाहिँ लागु औषधको लागि हामी विराटनगरसम्म पनि पुग्यो, औषधि विभागसम्म।
हजुर हजुर हजुर
त्यस्तै टोली छ हाम्रो, त्यो जम्बो टोली लिएर हामी जान्छौँ एक दिन।
हजुर। ओहो,
यो चाहिँ अलिकति वनले पनि हेलचेक्राइ गरेको हो कि वनले नै पो लगाएको हो कि भन्ने पनि त उठ्यो नि।
पक्कै पनि हो, देखियो त। हो हो त, अहिलेसम्म वनले केही नहेर्नु भनेको।
किनभने यत्रो हामी जनता आउँदै गर्दाखेरि चाहिँ वनले ठाडो कान लगाएको छैन, वास्तै छैन, ए जल्यो सक्यो। वनको उद्देश्य के हो? बोट बिरुवा जोगाउने हो नि त।
हो
यत्रो दिन हामी आगो लाग्यो कि हामी कुदेको छौँ, कहिले एउटा वनको कर्मचारी भनेर कर्मचारी भेटेको छैन।
हजुर
अब कुर्सीमा बस्ने अब कुर्सीहरू त के आउँथ्यो होइन, तलको कर्मचारीहरू नि आउनु पऱ्यो नि त।
हो।
अब यत्रो यत्रो रुखहरू छ, यो खेर गइरहेको छ, निकाल्नु पऱ्यो कि। यस्तोले गर्दाखेरि धेरै क्षति हुन्छ नि त। अब यो
अर्को कुरा त यो त राज्यको सम्पत्ति हो नि त यो।
राज्यको सम्पत्ति हो,
यसलाई चाहिँ व्यवस्थापन गरेर यसलाई चाहिँ प्रयोगमा ल्याउने हो भनेदेखि करोडौँ करोडको
प्रयोगमा ल्याउने हो भने जनतालाई सहुलियत दरमा दिनु हो भने जसले पनि लिन्छौँ नि, मै लिन्छु काठ, जसलाई पनि घर बनाउन चाहिन्छ नि, कुहाइदिने पनि।
लिन्छ। जनतालाई सहुलियत दरमा नदिने पनि अनि त्यो काठ कुहाइदिने।
त्यो प्रविधिले गर्दा चाहिँ यो वन भएको कि नभएको यो हामीलाई कुनै पनि मतलबै भएन।
ओहो, पक्कै पनि पक्कै पनि।
त्यो भएकोले गर्दाखेरि हामी चाहिँ अहिले सङ्घर्षमै छौँ। अब विशेष हाम्रो उद्देश्य भनेको आगो निभाउने हो, तर यो भिरमा गएको चाहिँ सक्दैनौँ, अब भिरमा अब चढ्न सकिँदैन।
हजुर हजुर
अब त्यतापट्टि गएकोले अब कहाँसम्म क्षति पुर्याउँछ भन्ने हो। अब यता उँभोपट्टि गएकोले चाहिँ पाइपलाइनलाई जोगाउँ भन्ने उद्देश्यले हामी सबै टोलीहरू माथि लागिसक्नु भएको छ, मेयर साहबहरू माथि लाग्नु भएको छ।
हजुर हजुर हजुर। हस् प्रेम सर, समय र जानकारीको लागि।
हस्, धन्यवाद सर।
दर्शकवृन्द, अहिले भर्खरै प्रेम सरले भन्नुभयो यहाँ यता भिरतिर गइसकेको छ अरे आगो। त्यो भिरतिर गइसकेको आगोलाई हामीले नियन्त्रण गर्न सक्दैनौँ, किनभने भिरमा हामी जान सक्दैनौँ, त्यहाँ जोखिम छ। त्यही आगो त्यही भिरमा गएर नियन्त्रण भयो भने अर्को कुरा रह्यो, तर त्यो आगो यदि फेरि यो साइडमा आयो भनेदेखि फेरि आगो लाग्ने स्थिति देखिन्छ। त्यसो भएको हुनाले गर्दाखेरि प्रेम सरले भन्दै हुनुहुन्छ अन्तिम विकल्प भनेको चाहिँ पाइपलाइनमा गएर चाहिँ फायर लाइन विस्तार गर्नु नै उपयुक्त देखियो भन्ने खालको कुरा पनि छ। किनभने यताको आगो नियन्त्रणमा नआइसकेपछि त फेरि पनि माथि पाइपलाइनमा गएर चाहिँ त्यसले क्षति पुर्याउनु पर्ने स्थिति देखिन्छ है। र यो चाहिँ गाईबस्तु चर्ने ठाउँ हो कि के हो यो? ओहो, यो त खर्का पो रहेछ त। आमा हो, पुरा यहाँ त हेर्नुहोस् त, यहाँ यो बाख्रा चर्ने हो कि बाख्रा सुत्ने हो कि के हो यो? पुरै खर्का रहेछ यहाँ। ओहो, कस्तो बसौँ बसौँ खालको। दर्शकवृन्द, हामी अब अलि उँभोतिर लाग्छौँ। यो क्षेत्रमा आगो गइसकेको छ भन्ने कुरा हामीलाई जानकारी भएको छ है। हामी सिधै उकालो लाग्दैछौँ। ओहो, आगोको ज्वालाहरू हामी देख्न सक्छौँ। सास फेर्ने स्थिति छैन यहाँ। यताउता गइसकेको रहेछ, पुरै आगोले खाइसकेको छ यो क्षेत्र। ल फाइनली अब भने चाहिँ हामी बाहुने भिर यही क्षेत्रमा पर्छ। दर्शकवृन्द, यति बेला हामी पाइपलाइन भएको स्थानमा चाहिँ यति बेला लगभग लगभग हामी पुग्न लागेका छौँ। यो तपाईँहरूले अलिअलि देखिसक्नु पनि भयो होला। ल ओहो, ठ्याक्कै यो फायर लाइन विस्तार भएको कारणले गर्दाखेरि यहाँदेखि उँभो त लाग्न चाहिँ लागेको रहेछ, तर पाइप चाहिँ बसेको रहेछ है। ओहो, ल फायर लाइनको विस्तार भएको कारणले गर्दाखेरि हाम्रो पाइपहरू यति बेला यहाँ सकुशल देख्न सक्छौँ। यो तपाईँले देख्न सक्नुहुन्छ। यदि यो फायर लाइन विस्तार यदि नगरिएको भएदेखि हाम्रो यी पाइपहरू पुरै क्षति हुने रहेछ। र अर्को कुरो चाहिँ तपाईँहरूलाई म के पनि भन्न चाहन्छु भनेदेखि विगतमा चाहिँ यो ठाउँमा यो अगाडिको तपाईँहरूले देखिरहनु भएको छ यो बाहुने भिर हो, यो अगाडिपट्टि यो बाहुने भिरको यो तल्लोपट्टिको यही पाइप चाहिँ यहाँ विस्तार गरिसकेपछि यो पाइपले चाहिँ अगाडि लगिसकेका थियौँ हामीले। र पहिलो पानी यहाँ बाहुने भिरको कटिसकेपछि पानी परीक्षण गर्ने हुँदाखेरि चाहिँ यो पाइप चाहिँ यहाँबाट यसरी सुल्केर उँधो गएर चाहिँ तल मानव क्षति दैवले बचाएर होला सायद त्यो मानव क्षति हुन सकेन, भएन। अत्यन्तै भयानक पाइप चाहिँ यहाँबाट चाहिँ ब्याक सरेर चाहिँ तल चाहिँ ढुङ्गा रुखहरू चाहिँ नि ढालेको अवस्था थियो। मान्छे धन्न धन्न यस्तो ढुङ्गाको चेपहरूमा चाहिँ अल्झिएर लुकेर छिपेर चाहिँ बाँच्न सफल भएको थियो दर्शक महानुभाव। त्यही ठाउँ आज फेरि पुनः आउँदै गर्दाखेरि ती दिनहरू पनि मैले सम्झेँ। तर ती भिडियोहरू मैले कैद चाहिँ गरेको थिएँ, तर त्यो भिडियोहरू मैले अपलोड चाहिँ गरिनँ, किनभने त्यस्ता चिजहरूले गर्दाखेरि चाहिँ मान्छेहरू हतोत्साहित हुन्छन् होइन। त्यो खालको दृश्य देखिसकेपछि मानिसमा चाहिँ एउटा निराशपन आउँछ, किन हामीले यो कोकाको पाइप त धरान पुर्याइसकेको अवस्था थिएन, हामीले त यहाँ मात्रै पानी परीक्षण गर्ने भन्ने विषय थियो होइन। त्यसो भएको हुनाले गर्दाखेरि मान्छेहरू चाहिँ निराशपन हुन्छ होइन, हतोत्साहित हुन्छ भनेर चाहिँ हामीले त्यो भिडियोलाई अपलोड गरेनौँ। तर त्यो भिडियोलाई हामीले सुरक्षित राखिए भए हुने रहेछ, तर हामीले त्यो भिडियोलाई पुरै डिभाइसबाटै डिलिट गरेर हामीले फाल्यौँ होइन। त्यो भिडियो आज देखाउन सकेनौँ। तर यो भन्दै गर्दाखेरि तपाईँहरूले नपत्याउनु पनि होला, तर यो पाइप ब्याक पानीको जुन चाहिँ लोड भइसकेपछि
लम्बु सर, फायर लाइनले एकदम चलाएको छ है।
हजुर हजुर हो, फायर लाइनको हेर्नुहोस् त यहाँ।
तपाईँले पनि भनिदिनु पऱ्यो बाहिर मिडियाको है, what is fire line है, सोध्नु के गर्छ यस्तो यस्तो भनिदिनु पऱ्यो होला।
फायर लाइनको कमाल चाहिँ हेर्नुहोस् है।
पुरै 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 सेफ छ सर।
ओहो
तपाईँको यहाँसम्म आएछ होइन, तब हामीले यहाँसम्म फायर लाइन गरेको छौँ भने यहाँसम्म गएको छौँ, यहाँसम्म आएको आएछ, यहाँसम्म आएछ, यहाँ आएन क्या।
हो
राप हेर्नु न, राप चाहिँ यत्रो आयो है।
अझ बिचमा त झन् बोट बिरुवा पनि हरियो छ होइन।
उहाँहरू यतैबाट झर्नुहुन्छ कि तपाईँहरू फेरि दुःख गर्नु नजानु कम जाडो यस्तो भिरालो घरबारी
तपाईँहरूको टोलीहरू यता
होइन हौ, अर्को टोलीहरू पनि हुनुहुन्छ।
अर्को टोली तल हुनुहुन्छ, तल यो मार्दै हुनुहुन्छ तल।
हामी आएको यही हो नि त।
होइन, मसँगै यस्तो लाग्नुभएको थियो नि त्यसो।
उहाँ तिनजना चाहिँ टोली यो साइडमा हुनुहुन्छ, तिनजना यो साइडमा मार्दै हुनुहुन्छ, अरू बाँकी हामी टोली चाहिँ यता आयौँ।
तिनजनै हुनुहुन्छ। तिनजना यहाँ तल हुनुहुन्छ।
देखियो नि फायर लेनले कसरी बनाउँदा बचाउँदो रहेछ।
फायर लाइनको कमाल त
आज देखियो
यदि यो फायर लाइन
15 लाख पाइप
विस्तार नभएको भएदेखि यी पाइपहरू सबै खरानी हुन्थे। आम्मामा, तलबाट यस्तो आगो आएको रे थिएछ है।
के
फायर लाइन भनेको चाहिँ साह्रै राम्रो चिज हो।
यता हेर्नु त सर, घाम बिहान यस्तै घाम हुँदा पूर्वमा हुँदाखेरि हामी आएको, अहिले पश्चिममा फेरि यस्तै घाम भयो। म बिहान र बेलुकाको घामहरू हेरेर यसको रङ्ग चाहिँ एकै खालको भएको महसुस
खुट्टा बाहेक अरू केही सेतो छैन मेरो। खुट्टा चाहिँ सेतो छ है, मान्छे चाहिँ गोरै हो तर कालो।
ए यहाँ हेर्नु न, घाम डढ
अब यस्तो गरेर देखाउँदा सेतो हुन्छ नि
घामले।
होइन छैन तपाईँको, हेर्नु त तपाईँको सेतै छ सबैतिर।
कपडाले छोपे डबल।
ल हेर्नु, यो बिफोर आफ्टर होला यसको।
बिफोर आफ्टर।
होइन, आगो चाहिँ मजाले सल्काएर भागेको छन् है, मजाले सल्काएर भागेका छन्। ठिक छ, आगो साथीहरूको मिसन चाहिँ सक्सेस भएन
हिजो हामीले कहाँ कहाँ दुःख दियो हेर्नु। पहिले चाहिँ गयो यता तपाईँको यो के अरे बगुवा, त्यस पछाडि फेरि कुदेर यो यहाँ झन्डीबिरतिर
कसले तपाईँलाई खबर दियो?
त्यो त्यहाँ बगामा सर, बगामा त त्यहाँ एकजना साथीलाई त्यहाँ नम्बर छोडेको छु मैले, प्रायः गरी सबैतिर छोडेको छु त्यहाँ।
होइन। त्यो त मैले
अनि त्यो उसमा त्यो आँपगाछीमा चाहिँ त्यहाँ एकजना बहिनी छ, श्वेता भन्ने बहिनी, उहाँले। अनि यता त बलेले थाहा पाइहाल्यो।
अब पारी भनेको त्यही भाइसम्म भयो।
यो धुवाँ आएको चाहिँ त्यो फुच्चाहरू जलिरहेको है तल।
हजुर,
अझै पनि तल साथीहरू हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क गर्न सकिन्छ। 3जना साथीहरू आगो मार्दै हुनुहुन्छ। हामी यसो मारेर आयौँ, उहाँहरू चाहिँ यहाँबाट मार्दै झर्नु भएको छ।
हामीले यहाँ तलसम्म त्यो भिरसम्म फायर लाइन बनाएर टुङ्ग्याएर आएको, उँधो हेरेको छङ्गासुर।
जानुभयो
मार्नुभयो, मारेर आउनुभयो, तर भिर पस्यो अरे आगो, आगो भिर पस्यो भन्ने खालको कुरा।
यहाँ तलसम्म भिर पस्यो क्या, त्यो भिर पसेपछि अब सजिलो उतापट्टि
भिर पस्यो अनि टुचनदेखि तलै हो।
हाम्रो होइन धेरै तल हो।
तलै हो र यतापट्टि हो सर, उता पारी हो।
पाइप भेट्छ भेट्दैन?
पारिपट्टि होइन, वारीपट्टि चाहिँ
पाइप भेट्छ, यस्तै फायर लाइनले काम गर्छ त्यता।
फायर लेन बनाएको छ त भिरमा?
होइन, भिर त
होइन होइन,
भिरमा त टुचन
पारी भयो, यो वारी हो, वारी नै धेरै तल र पारी हो नि त।
जुन भिर छ नि त्यो भिर त धेरै तल हो नि। आउँदैन त्यो पानी, त्यो आगो आउँदैन, आउँदैन।
अनि त्यो फायर लेन त्यहाँ त हेर्नु त पर्छ एकचोटि, कन्फर्म गर्नुपर्छ।
त्यता त्यही त, अहिले हामी जाँदा त्यतैबाट जानुपर्छ भनेको हजुर।
त्यताबाट झर्ने बाटो छ?
छ
छ
ए
खोला
छ र भिड छ नि।
त्यतैबाट झर्ने होइन, सजिलै छ, यता जस्तो छैन।
होइन, बान्द्रेको टुचन त त्यही हो नि त। हामी राति पनि हिँडेको होइन
राति हामी यहीँ निस्केको, आगो माथि रहेछ,
त्यो बान्द्रे अरे
बाहुने भिर।
गुटुङटुङ निस्केको नि यताबाट, अँधेरोमा तल त कता हो कता
अनि यहाँ आइपुगेर यस्तो हेरेर आएको त माथि डाँडामा छ त, यस्तो हेर्छु पाइप यहाँ छ, आगो माथि डाँडामा छ क्या।
त्यतिखेर यहाँ फायर लेन बनाइसकेको थियो होइन?
बनाइसकेको थियो नि, बनाइसकेको थियो।
अनि यो त होइन, यो अतालिनु पर्दैन हौ भनेर अनि फेरि झल्ला गरेर लाग्यो।
अनि
सुक हेर न पातहरू सब पैसा, अब यिनीहरू मर्छन्।
यिनीहरूको त अब बिचरा।
यो फोटोसिन्थेसिस गर्ने हो कि
होइन, वन विभागको काम चाहिँ के हो यसरी आगो लाग्दाखेरि के हो
पातले खाना बनाउने हुन्छ नि त। अब पातै ओइलेपछि
सक्यो।
हाम्रो घाँटीमा घाउ आएको जस्तो हुन्छ, घाउ आएको
अब
वन विभागको त्यो काम गर्दो रहेछ।
साथीहरू यता आउनुहोस् है, यता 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 यता
उनीहरू भनेको मलाई मुद्दा लाउने मात्रै
अब त्यो उयो त्यहाँको मान्छेहरू त्यो हलपल्लै केही पनि छैन।
यता आउनुहोस् है, यता।
आउँदैन हौ, आउँदैन।
ओ शान्त दाइ भन्छु
स्वाद मान्छे स्वाद
फेरि हुन्छ, त्यो बहिनीले सूचना दिएर राम्रै गर्नुभयो कि,
फोन छ भने फोन गर्नु न,
फोनै छैन।
तर पनि माथि आगो हुँदाखेरि चाहिँ दिएको भए हामी सेफ हुन्छ नि। अब दाजु माथि थियो आगो, झर्दैन होला भन्नु त झरेछ, आवाज आयो, पानी फुट्यो।
त्यहाँबाट दुईजना त्यता कसले?
त्यो सोहिता भन्ने त्यो बहिनी, त्यो उसको त्यो आफगासीको सुलिवान भएको सोहिता।
त्यही भएर त एकदमै मैले भने नि त्यही तपाईँहरूलाई, यो मान्छे आफ्नो स्थानीय स्तरको मान्छे सबैलाई आफ्नो बनाउनु पर्छ क्या बेला बेला नि।
अनि पाइप एकदमै फुट्यो दाजु, आउन सक्नुहुन्छ भन्छ। अनि हामी ठ्याक्कै त्यति बेला पर हिँड्न लागिरहेको थियौँ, ठ्याक्कै जो जानुभयो क्या,
अघि चाहिँ के ढल्यो यता?
बरु धरान आउँदाखेरि कहिले कहिले यसो मिठो
पर
तल त्यो आगो
मसिनो फेरि
सिलपाखाबाट हिँड्दै थियौँ।
खेल्न चल्दै थियो नि, झरेको क्या।
खुवाइदिनु पनि पर्छ होइन। के हो भने
हजुर ए यस्तोमा त फेरि डेन्जर हुन्छ।
त्यहाँ तल
माथि रुख लड्दैछ भने तल बस्नु हुँदैन क्या, त्यो भ्याङ्ग भाँचिन्छ अनि कोइला यत्रो आउँछ।
अब त्यो उसमा त्यो फार्म हाउसमा त्यत्रो मैले त्यहाँ बसेर होइन, उनीहरूलाई मैले त्यहाँ बसिन्जेल खानापिना मजाले गरेर आफै पकाएर आफैले दिएर मेरो नम्बर छोडेर, मेरो नाम यादमा हुनसक्छ, कोका पानी भन्दा त यो कोका सम्झिन्छ नि त, याद मेमोराइज गर्नु सजिलो भनेर लेखेर दिएको।
ल जाउँ,
अब हिजो मेरो सर आउँदाखेरि नम्बर भए त हुन्थ्यो नि भनेर म आएको, नम्बरै कता कता त्यहाँ डायल गर्नु त मेरो नम्बर भनेको, अर्कोजनाले उसकै साथीले डायल गरेर छ त नम्बर भनेर।
बिर्सिएछन्।
होइन, पहिले त मेरो मोबाइल नै फाँक भयो भन्दै थियो क्या, फेरि एकछिनमा मोबाइल लिएर आउँछ।
होइन।
त्यो यस्तो
अनि यस्तो त्यो, अनि के भन्छ फेरि माथि डाँडामाथि हिजो भन्छ, कमसेकम त्यति बेला भएको हामी त्यहाँ आएर फायर लाइन गर्थ्यौँ अथवा के गर्थ्यौँ।
साथीहरूले 84मा कसरी
जाउँ जाउँ ल जाउँ, केही छैन।
यतापट्टि साथीहरू छन्, उहाँहरूलाई के गर्ने होला?
खोइ त्यो सुशीला बजाउनु पर्छ।
तलै झर्नु भन्नु न त्यहाँबाट उहाँहरूलाई
भएको फोन त बोकेर जानुभएको यताको नि।
यो अलि तल लैजाउँ। यो
ल फाइनली दर्शक महानुभाव, हामी यो बाहुने भिरदेखि पूर्वपट्टिको यो पाइप विस्तार भएको स्थानमा यति बेला हामी आइपुगेका छौँ र फायर लाइनले पाइप सकुशल बचाउन सफल भएको छ। हामी तल्लोपट्टि पनि आगो लागेको छ भने माथिल्लोपट्टि पनि आगो लागेको छ, तर बिचमा तपाईँहरूले देख्न सक्नुहुन्छ पाइप,
फायर साह्रो बनायो बचाएछ है।
एकदमै एकदमै एकदमै
चराङ चराङ गरिएको थियो, त्यसले गर्दा
यो बिचमा चाहिँ पाइप चाहिँ सकुशल बच्न सफल भएको छ। अझै पनि त्यो फायर लाइन विस्तार गर्नु।
फायर लाइनमा चाहिँ 100% नत्र यहाँ 15 लाख जतिको क्षति हो, 15 लाख।
अब पाइप तलबाट बोक्नुपर्थ्यो उकालो, के हुन्छ
अनि परै छ त यहाँदेखि परसम्म उ गर्दा।
एक्लै हिँड्दा त कस्तो गाह्रो हुन्छ उकालो।
फेरि अहिले ठिक्क पाइपमा पानी थिएन क्या, त्यही हुन्थ्यो, फेरि ठिक्कै हुन्थ्यो।
ल
यो पाइप त ठ्याक्कै यहाँ वास आउट गर्दाखेरि यो पाइप सुल्केर गएर झन्डै हामी मऱ्यौँ नि।
हामीले रोपेको बिरुवा त्यो उम्रनु फल्नुमा पनि त्यही छ क्या।
त्यहाँ म खान्छु भनेर हामीले रोकेकै होइन।
सुन्दै हुनुहुन्छ सर? सुन्दै हुनुहुन्छ?
अनि त्यो गीतामा भनेको कुराहरू सही लाग्छ घरिघरि के, कर्म गर्नु फलको आशा नगर्नु भन्छ नि त।
त्यो टर्च लाइट साइटहरू ल्याएर बगुवामा बगुवामा हामीले चाहिँ
फलको आशा छैन, त्यसले गर्दा भइहाल्छ क्या। फेरि फलको आशा राखेर गऱ्यो भने हुँदैन फेरि।
किरा लागिहाल्छ।
राखेर घर आउनुपर्छ बगुवामा के त्यो
केही न केही समस्या आयो।
ल अब भने चाहिँ हामी यो बाहुने भिरतर्फ चाहिँ लाग्दैछौँ।
त्यो लास्टमा
हामी बाहुने भिरको यो वल्लो पाटोको यो डाँडोमा छौँ। यहाँबाट चाहिँ फायर लाइन विस्तार गर्दै गर्दै यहाँबाट चाहिँ हामी जानेछौँ र मेयर साहबलाई पनि हामीले भेटिसक्यौँ। फायर लाइनको कमाल कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूले यहाँ ज्वलन्त उदाहरण पनि देखिसक्नु भएको छ।
यो त अलिक उ गर्नुपर्छ है साथीले। ल
यति बेला त हामी त्यो झन्डी भिरको यतापट्टि छौँ सर।
यो चाहिँ यहाँबाट ल्याउनुपर्छ तपाईँले, उधै उधै गाह्रो।
तलै ल्याउनु
ए भाइ, ओ बाबु, यो उ गर, अलिकति फुटाफुटीहरू छ कि।
उता चाहिँ फर्किनु भएको छ।
भयो, आयो, जान्छ अब।
राख्नु त
होइन, जान्छ अब थोरै भन्नु।
राख्नु फाला।
ए दुईटा छ।
परेसम्म भन्नाले हामीले मुहानसम्मै पुऱ्याएको नि, सबै मुहानैसम्म नि।
परैसम्म होइन, ए परैसम्म होइन, मनसम्म नै हो।
तर के भन्दा नि त्यही त परेसम्म मात्रै होइन मुहानैसम्म हो नि। किनभने गरिसकेको। तर कस्तो भन्दा नि त्यो काहीँ काहीँ चाहिँ अहिले हाम्रो त्यो अलिकति भएको छैन। त्यो चाहिँ कस्तो भन्दाखेरि हावाहरू आउँदाखेरि चाहिँ यस्तोमा स्टक गराइदिने, अनि बाख्राहरू चढ्दा हिँड्दा ओह्रालोमा झारिदिने, अनि कतै चाहिँ भर्लाको त्यो पातहरू जो छ त्यो चाहिँ कन्टिन्यू खसिरहँदो रहेछ अहिलेसम्म पनि। त्यो चाहिँ यतातिर पात झरिदिएपछि त्यस्तोमा चाहिँ आगो माथि सल्किँदै एउटा कन्टामिनेट हुने माध्यम बन्यो क्या, त्यसले गर्दा मात्रै हो क्या।
ए भनेपछि अघिको प्रश्न अलिकति अस्पष्ट भएछ होइन त? फायर लाइन चाहिँ परैसम्म हो भन्दाखेरि कहाँसम्म भनेको भएसम्म पनि ठिकै हुन्थ्यो होला होइन, कि कोकाइसम्म हो
परेसम्म भन्दा उता खोल्सासम्म मात्रै भनेर चाहिँ हाम्रो त हामी त अब कोकैसम्म नि मुहानको छेउसम्म नै हो, मुहानसम्म नै हो, सबै आवश्यकता परेको।
परैसम्म चाहिँ कहाँसम्म हो?
यो चाहिँ भनेको हामीले यो पनि गरेको हो क्या, किनकि कतै अब रुखहरू झरेको छ,
ल अझै पनि यो फायर लाइन विस्तार त गरिएको नै छ, तर पनि अझ यो नजिक नजिक भएका यो पत्थरहरूलाई चाहिँ यो पाइपलाई अझै पनि क्षति पुर्याउन सक्छ कि भन्ने डरले यी पत्थरहरूलाई चाहिँ यहाँबाट चाहिँ रिमुभ गर्ने काम भइराखेको छ दर्शक महानुभाव।
लामो त उता छकुल्लाको सर,
उता बान्द्रे चाहिँ कति सेकेन्ड हो?
ठकुला भनेको कहाँ उता ऊ होइन त।
योभन्दा पर त्यो बाख्रापुरभन्दा उता पल्लोपट्टि
ओहो निकै अप्ठ्यारो छ है बाटो बनाउँदै बनाउँदै। ओहो अत्यन्तै लामो टुसन।
तर मान्छेले सुन्नु पनि मान्दैन।
फाइनली अब भने चाहिँ हामी यो अत्यन्तै ठुलो बाहुने भिरको
हामीलाई दुःख दिने एरिया चाहिँ पछि पनि यिनीहरू नै पछि जाने त्यसो भए यतिखेर जान्छ, यता जानुहुन्छ
चाहिँ नजिकै छौँ दर्शक महानुभाव, नजिकै छौँ दर्शक महानुभाव। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ रात झमक्कै परिसकेको छ।
आइराखेको छ है।
यहाँ निकै लामो टुचन छ। यहाँ मेयर साहबले यति बेला टुचनको बाहुने भिरको यो
बाहुने भिर खतरनाक भिर यो।
मेरो खुट्टाको मेथी बनाउँछ नि, खुट्टामा
वारिपट्टि छौँ।
है। अहिले दिदीबहिनी यहाँ कहाँ पुग्यो?
अत्यन्तै ठुलो
होइन पर्दैन।
भिर छ यहाँ।
ए सरको जुत्ता चिप्लिन्छ है।
उहाँहरू
भिर पनि यो दार्जिलिङ जिल्लाको बाख्रा त्यो झार्लाङ पर्ने एसियाको 2 नम्बर भिर जस्तो छ त माथि।
ओहो निकै अचम्म ढङ्गले चाहिँ टुचन विस्तार गरिएको छ।
कसरी खाने होला पाइपहरू?
कसरी ल्यायो?
त्यसै विश्व रेकर्ड रहन्छ।
कसरी ल्यायो?
विश्व रेकर्ड रहेको यो प्रोजेक्टमा होइन, यो त चाहन्छु नि होइन त।
भन्ने
ल जाउँ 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 जाउँ, पर्दैन मलाई चाहिँदैन।
फेरि कसै गिनिज बुकमा त्यसरी लेख्छ, काम गरे पनि लेख्दैन, गफ र चिया खाने गफ र लेख्छ।
विश्व कृतिमान रहेको है यही प्रोजेक्टमा।
अत्यन्तै लामो टुचन हामी यहाँ देख्न सक्छौँ।
हामी सँगै सँगै काम गर्नु सँगै
रात झमक्कै परेको कारणले गर्दाखेरि अब भने चाहिँ हामी यहाँबाट फर्किँदैछौँ।
त्यो रेकर्डिङ ये
दर्शकबिन, आज मेयर साहब रातभरि यतै बस्ने भन्ने कुरा पनि छ, तर अब कहाँ बस्ने हो त्यो थाहा छैन। ए
ढुङ्गा नझरौँ
ए
मान्छे छ नि तल त होइन, तल खोल्सीमा मान्छे हुन्छ एकदमै एकदमै।
पख्नुहोस् त।
ए त उछिरै लाग्छ पारि
ए तल। ओहो,
झर्दै गर, झर्दा खोलातिर खोलातिर उता नजाउँ, उता अप्ठ्यारो त्यो बाटो।
ओ my God,
खोलै खोला खोलै खोला।
बाहुने भिर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
पक्रिने कुरा छ भने भइहाल्छ क्या।
यो तलतिर कतिपय ठाउँमा अस्ति
बाहुने भिरको यो फेदीमा यति बेला हामी छौँ।
बाहुनी भिर,
राति झर्दा हाम फाल्दा झरेको
बाहुनी भिरमा है, बाहुनी भिरमा आएको गरी
भिर पनि सानो छ।
ओहो,
बाहुनी भिरमा होइन,
खालि पनि यहाँ हिँड्न मुस्किल छ।
काँधरै खालको
कोही यताबाट कोही माथिबाट।
मर्ने भिरमा।
ओहो
आउँदैछ आउँदैछ, झर्दै गर्नुहोस् झर्दै गर्नुहोस्, हामी सबै मिलेर जान्छौँ।
ठिक छ, यतैबाट जाँदा पनि भयो।
ओहो, बाहुने भिर हेर्नुहोस् है।
गइरहेको हामी।
यहाँ अलिकति अलिकति अप्ठ्यारो।
ओ शेखर सर, तपाईँ कहाँ हो? ब्याट्री सकिएको हो हाम्रो
मेसाबको अलिक जुत्ता चिप्लो छ कि
है? होइन, मेरो एकदम आजको खतरा।
ए आजको चाहिँ राम्रो।
ग्रिप आजको त ग्रिपवाला
पठाइदिएको पठाइदिएकै गर्छ। जुत्ता नम्बर खोइ कति भयो यो यत्रो छ। यसको त पक्का रहेछ क्या, ग्रिप दामी रहेछ।
ग्रिपवाला
छ्याप्प पर्यो तर अलिक हिँड्दा ढिलो चाहिँ हुन्छ।
ढिलो भिरमा कि अलि अलि घोसेर उ यहाँ
ग्याप
हुन्छ।
ताराको दाँत जस्तो छ तल
एकपट्टि हातमा हाम्रो त दुईपट्टि नै हात ऊ छ, यहाँ बसेको एकपट्टि हातमा मोबाइल छ, त्यो एउटा गाह्रो।
ओहो, ल झन्डीपुर, सरी बाहुने भिर। ल है, बाहुने भिरको फेदीमा यति बेला छौँ। यो ऐतिहासिक भयङ्कर
हजुर काठमाडौँ
भिरको फेदमा यो ऐतिहासिक
आएको त ऊ त माथि रुखको टुप्पोमा पल्लो यो डाँडा उता पल्लोपट्टि रहेछ, यहाँबाट झऱ्यौँ, यहीँबाट झरेको अस्ति राति सर काठमाडौँ हुनुहुन्थ्यो, काठमाडौँ फोन आउँदाखेरि यहाँ यहीँ झऱ्यो, यहाँ आएर झऱ्यो।
कोकाको पाइप यहाँ विस्तार भएको छ। दर्शक तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। हो र, आगो चाहिँ माथि रहेछ।
ओ त्यो रुखको टुप्पोमा त्यो माथि त्यो डिलमा यहाँबाट आएको रहेछ,
अस्ति पनि आउनुभएको भन्ने कुरा यति बेला हामीलाई जानकारी दिनुभएको छ यहाँ भर्खरै।
त्यतिखेर यहाँबाट झऱ्यो, राति गाडी तल बोलाएर
ल ओहो, सडक त तल।
ए त्यो उखार्दै हाम फाल्दै झऱ्यो।
हार खान्छ है मान्छे हामीलाई देखेर।
हामी
खानै बिहानदेखि दिएको छ त्यही
कोही साथी तल जाँदै हुनुहुन्छ, कोही यहाँ हामी भर्खर हिँड्दैछौँ।
दिदीबहिनी यत्रो अप्ठ्यारो दिदीबहिनी हुनुहुन्छ के हो टोली त यो कति छिटो पुगिन्छ।
ओहो, यो टुचनको तार तपाईँहरूले देख्न सक्नुहुन्छ।
पातिन्छ
पाइप विस्तार गरिएको।
फायर लेनले राम्रो गऱ्यो नि है
कता हो ए भाइ? बन्जाएर लान्छ है।
भाइहरूलाई स्वागत।
आऊ है आऊ।
त्यो परैसम्म त्यस्तै रहेछ कि पर चाहिँ अलिकति केही कमजोरी भयो, त्यो माथि जलेर झर्छ नि त, त्यसले गर्दा होला, नत्र फायर लेनले दामी काम गरेको छ। यहाँ आज हामीलाई थोरैमा पनि 15 लाख जतिको पाइप जोगाइदियो क्या।
यस्तोमा पस्नु हुँदैन कि माथिबाट ढुङ्गा आउन सक्छ।
फायर लेन नबनाएको भए 15 लाख 20 लाखको पाइप खतम भएको थियो। त्यस्तो।
मान्नु पर्छ।
आहा ल, यो चाहिँ मलाई पनि सोध्नु मन लागेको।
यहाँबाट कहाँबाट छिरेर कहाँ कहाँ मऱ्यो, त्यहाँबाट कहाँ लग्यो भन्ने कुरा त त्यो जुन यस्तो गरौँ उस्तो गरौँ त सिकाउने।
ल
यो टुच्चा नै तलबाट देखिँदैन त
अब चाहिँ रात पर जमक्कै रात
हजुर हजुर,
हिजो, त्यही त हिजो तलबाट हेर्दाखेरि आगो बलिरहेको देखेको थियौँ यता होइन, तर तपाईँ
परिसकेको छ है बाहुने भिरको।
म उतापट्टि थिएँ, उता त्यो काप्रे खोलामाथि।
हुनुहुन्थ्यो कि हो? ए
ए त्यहाँ पनि 8जना सानो ठुलो आगो
आगो पनि हारै खान्छ होला है हामीलाई देखे।
आगो हार खाने भन्दा त लाउने मान्छे हार खान्छ।
हेलो
अब जति लाउँदा अब त्यही त तपाईँको कार्यकाल नभएको भए यो अराजक तत्त्वहरू हामीले कहाँबाट थाहा पाउँछौँ?
अब हुनु नि त असल मान्छे
थाउजन्ड बुद्धको त्यो जलाधारको जग्गा भने मलाई थाहै थिएन। त्यो यस्तो काण्ड सबै बेचेको त्यसलाई थाहै थिएन मलाई। मेरो आफ्नै छेमा सासूको जग्गा त्यहाँ थियो। अब डुबु निस्क्यो भने आफै श्रमदान आउँछ। अब त्यस्तो किनेर थाहा भएन, किनाएर आएको के भन्नु, त्यो को लाएर बस्नु? त्यसो कहाँ थाहा पाउनु? उयो अस्ति आउने उयो के भन्छ खोला उठ्नु गर्नु हुँदैन कसरी थाहा? पहिला त नगरपालिका गेट ठुलो गेट खुल्दा हुँदैन थियो नि त, पहिला थियो सानो गेट खुल्थ्यो, अहिले त ठुलो गेट खुल्ने फुटुङ्ग छिरेको। त्यसरी गरेर खाने रहेछ भनेर थाहा पाएँ नि मैले पनि।
ल
मैले पनि बुझेँ नि त्यो कुरा त मलाई पनि अनुभव भयो। फेरि ए यस्तो पो रहेछ भने त्यो कुरा थाहा पाउनु पाएँ मैले, मलाई खुसी लाग्छ क्या। हरेक कुरा जान्नु पाइयो क्या।
केही भएर त केही नहुनेहरू ट्र्याक्टर गाडी घर किनेको सबै खोला नाला बेचेर।
मेरो लागि चाहिँ मैले बुझेको मेरो अनुभवले धेरै कुराहरू यस्तो सबैलाई थिएछ नि त थाहा भयो कि। योभन्दा अगाडि मलाई के पनि थाहा थिएन।
आऊ है।
जति पनि मेयर छ मेयर बगान जानु नगरपालिका मेयर जानुको अनुहार मलाई कसैले देखाएको थिएन। योभन्दा अगाडि लेखेर नखुल्नु मेयर शिक्षा कालो हुन्थ्यो।
ल दर्शकबिन, अब भने त झन्झनै झमक्कै रात परिसकेको छ है। अब भने चाहिँ झमक्कै नै भइसकेको छ।
होटलमा जानु पर्थ्यो।
हामी तल सडकतर्फ चाहिँ हामी झर्दैछौँ यति बेला यो बाहुने भिरको फेदीबाट चाहिँ।
यहाँ रहेछ नि,
लो पानी त यहाँ माथि फेरि,
भनौँ यहाँ रहेछ।
ओहो ल पानी यहाँ झरिराखेको रहेछ ल। ओहो पानी त यहीँ फेरि समस्या भएको रहेछ नि त।
त्यो त उज्यालोमा मात्रै सकिन्छ होला है।
भोलि अब भोलि
ओहो भयङ्कर ठुलो पानी यति बेला त्यहाँदेखि झरिराखेको छ।
पनि भइरहेको छ।
पानीको आवाज पनि सुन्दैछौँ हामीले।
त्यो त अल्छीको आवाज आयो भन्छ।
अब यो त फेरि कसरी गर्ने यार, अहिले भोलि तर हाम्रो इन्जिनियरको पनि इन्जिनियर छ हो, हाम्रो कर्मचारीहरू
कर्मचारी साह्रो हो। म त त्यो त्रिशुल बाँधेको देख्दा
ओहो माथि कत्रो पानीको
इन्जिनियरको पनि इन्जिनियर हो क्या,
त्यस्तो चढेर देखेको
फोहोरा, पानीको फोहोरा देखिरहेका छौँ।
वीर मसानहरू पो छन् त
ठुला मान्छेहरूले
भिरमा। त्यहाँदेखि
पाइप यहाँ पनि
यहाँसम्म आयो, अब यहाँनिर टाल्ने, भोलि उता टाल्ने, लगिहाल्ने।
समस्या आएको भन्ने कुरा
लाउने हो।
पानी आइसकेको छ अहिले।
आएको छैन यहाँ।
अब अर्को पाइप पनि लानुपर्छ, 4 इन्चको पाइप पनि लगिहाल्नुपर्छ।
सेतो देखिने कति मजाको खोला देखिन्छ नि। ए
खोलै देखिन्छ।
फेरि यही पाइप लाइनमा।
यहीँबाट आउँछ।
यहीँबाट लाने हो, यहीँ कहाँबाट लाने?
ओहो ल पानीको फोहोरा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है।
गरिरहन्छौँ, ल्याइरहन्छौँ, दिइरहन्छौँ। हामी विरोधीहरूले विरोध गरिरहन्छ, काम गरिरहन्छौँ।
यहाँ पाइप विच्छेद भएको रहेछ, भर्खरै पानी छोडेको भन्ने कुरा जानकारी भएको छ।
पहिला त खास कहाँ
तर यहाँ पाइप फुटेको कारणले गर्दा पानी यहाँ झरिरहेको छ। आज सम्भव छैन, अब भोलि बिहानै यहाँ कर्म सोमबार हुनेवाला छ।
मजा अफिसमा यो उचालेर लानु पाउँछ
हामी यहाँबाट झर्दैछौँ।
अफिसमा, अथवा यस्तो ढुङ्गा भएकैमा अफिस
हामी
मेरो पाखालाई
समय यति बेला भिर पाखा नबनिकन कोकाको पाइपलाई बचाउनको लागि हामी लागि परिरहेका छौँ। दर्शकवृन्द, मेयर साहब अगाडि अगाडि हिँड्दै हुनुहुन्छ।
हामीले सक्छ काम गर्नु, यत्रो काम गरेर डेमो देखाउँदैन, नबुझ्नेले त गोरुहरूले के भन्छ?
श्रमदाताले जे गर्नु सक्छ नि त्यो कसैले
पाखुरामा त्यत्रो दम छ भनेर चाहिँ देखाउँदा पनि खाना पनि नबुझ्ने व्यवस्था गर्दा के हरियो भएर बस्छ।
ओहो ओहो, ल
विरोध गर्दै बस्छ होइन त?
हाम्रो काम गरेर देखाएर हरियो होइन, पुरा सुक्खा भएर बस्छ।
होइन, हामी बाटोमा पुग्न आँटेनौँ,
होइन, 1 किलोमिटरभन्दा बढी छ क्या माथि।
अझै छ कि क्या हो? आम्मा हो, ल ल है दर्शक हुन्छ यहाँ,
अस्ति राति 12 बजे पुरै हामफालाई झरेको यहाँ। आम्मा हाम्रो के गर्नु, हामफालाई झरेको 12 बजे रातिबाट
ल ल है दर्शकवृन्द, यति बेला साथीहरू मेयर साहब अगाडि अगाडि हुनुहुन्छ।
9 बजे त फोन आएको थियो काठमाडौँबाट। त्यहाँदेखि दौडेको
पुरा चमक्कै अँधेरो छ, केही देखिँदैन।
त्यो ढुङ्गा थामेन भने उँधोको साथीलाई लाग्ने लडेर आउने भन्दा हुँदै ए तर नि नेपालले केही भयो नि केही छ भन्दैन।
अझै पनि हामी सडकमा पुगेका छैनौँ, अझै टाढा छ।
अब मजाले पौडी खेल्नु हुँदो रहेछ।
तल छ गाडीको बत्ती बोले
अस्ति हामी त म त फर्केँ नि के अरे शनिबार यताको शनिबार
कहाँ? ए
तपाईँलाई भनेर फर्केँ नि म।
गुप्त पोखरीमा
घरको काम पनि थियो, 12 बजी पैसा।
ल फाइनली अब भने चाहिँ हामी बल्ल सडकमा अथवा रोडमा आइपुग्यौँ है। गाडीहरूको चाहिँ नि लाइटहरू पनि अब भने चाहिँ देखिन थालेको छ। दर्शकवृन्द, हामी
क्षेत्रको समाज
निकै माथिबाट चाहिँ यति बेला हामी आइपुगेका छौँ। बल्ल बराह क्षेत्रको ब्रिज र बराह क्षेत्र मन्दिरको बिचमा चाहिँ यो बाहुने भिर पर्दछ। त्यसको फेदीबाट हामी चाहिँ यति बेला घरमा आइपुग्यौँ। ल मेयर साहब पनि आइपुग्नु भयो।
साथी हो त्यो साथी सुन्नु न, यहाँ भिरमा छु, अलिक भरे गरौँ न, म यो भिरमा छु। ल ल
फाइनली अब भने चाहिँ ल हामी सडकमा आइपुग्यौँ, मेयर साहब पनि आइपुग्नु भयो। अब चाहिँ हामी यो गाडी
यहाँ माथि बिग्रेको रहेछ नि त केटा हो। कता के भयो?
यताको त सकिँदैछ।
टोली सबैजना छौँ नि हामी।
किन फोन गर्यो? होइन अहिले अब सकियो भनेर।
पर चाहिँ काम मेन हुन्छ।
ल हाम्रो टोलीहरू
खोइ हाम्रो टोली राम्रो काम गर्यो, तर यहाँ माथि फेरि बिग्रेको रहेछ।
हुन्छ सर, त्यो भोलि बिहानै मिसिनहरू यहीँ थन्क्याइसक्यो।
त्यहाँ भोलि अब बनाउनु पर्छ बिहानै। ल
अब भोलि बिहानै त्यहाँको यता नि हुन्छ उता नि हुन्छ भोलि दुईतिर, त्यो पटनालीतिर नि गर्ने भोलि।
लु अहिले जाउँ है, लु जाउँ, हामी चाहिँ बगुवातिर यसो हेर्दै जानुपर्छ। ल ल भन, केमा छ तपाईँ?
उतिएको छैन हौ तपाईँको टोली भनेको।
मेरो परको बाइक छ, त्यताबाट गाडी
ए ल ल हिँड्दै जाने भने बस्छौँ नि।
अरू बुझ्ने ठाउँमा 5 वर्षको बेलामा
ल अब हुन्छ गाडी हाम्रो यहाँ आइसकेको छ पर।
कता हो?
गाडी त सामान लिने घर
के गर्नु सामान? कहाँ गयो? हिँड्दै जानु।
है।
गाडीमा आउने गाडीमा हिँड्दै जानु, हिँड्दै जानु।
अहिले आयो सर।
कहाँ यता कुखुरातिर लागिरहेको छ माथि पनि। यहाँ त यो फायर लेनले कम त राम्रो बनाएको छ त।
ल माथि आगो लागिरहेको छ फेरि अब।
खै को को फायर लेन बनाउनु?
अहिले त केटाको छैन आज उनीहरू ग्रुप
फायर लेन बनाउने तर अलिकति अलिक फराकिलो बनाउनु पर्छ एक दुई ठाउँमा चाहिँ।
सागरहरू।
फायर लेनले त कम त राम्रो बजाएको छ त।
ए होइन, गाडी त उ त्यो के यतै बस्ने भनेर मेयर साहबले भन्नुभयो भनेर पो जाँदै थियो
गरेको डोरियाको पनि थियो है सर यो एरियामा चाहिँ।
को
टङ्करहरू।
ल फाइनली अब भने चाहिँ हामी बल्ल सडकमा अथवा रोडमा आइपुग्यौँ है। गाडीहरूको चाहिँ नि लाइटहरू पनि अब भने चाहिँ देखिन थालेको छ। दर्शकवृन्द, हामी निकै माथिबाट चाहिँ यति बेला हामी आइपुगेका छौँ। बल्ल बराह क्षेत्रको ब्रिज र बराह क्षेत्र मन्दिरको बिचमा चाहिँ यो बाहुने भिर पर्दछ। त्यसको फेदीबाट हामी चाहिँ यति बेला घरमा आइपुग्यौँ। ल मेयर साहब पनि आइपुग्नु भयो।
साथी हो
फाइनली अब भने चाहिँ ल हामी सडकमा आइपुग्यौँ, मेयर साहब पनि आइपुग्नु भयो। अब चाहिँ हामी यो गाडी
बिग्रेको रहेछ नि त केटा हो। कता के भयो?
यताको त सकिउँदैछ
टोली सबैजना छौँ नि हामी।
किन फोन गर्यो?
पर चाहिँ काम मेन हुन्छ।
होइन, अहिले अब सकियो भने
ल हाम्रो टोलीहरू
खोइ हाम्रो टोली राम्रो काम गऱ्यो, तर यहाँ माथि पनि बिग्रेको रहेछ।
हुन्छ सर, त्यो भोलि बिहानै मिसिनहरू यहीँ थन्क्याइसक्यो।
त्यहाँ भोलि अब बनाउनु पर्छ बिहानै। ल
अब भोलि बिहानै त्यहाँको यता नि हुन्छ उता नि हुन्छ भोलि दुईतिर, त्यो पटनालीतिर नि गर्ने भोलि।
लु अहिले जाउँ है, लु जाउँ, हामी चाहिँ बगुवातिर यसो हेर्दै जानुपर्छ। ल प्रब्लम भन, केमा छ तपाईँ?
मेरो परको बाइक छ, त्यताबाट गाडी
हिँड्दै जाने
ल अब हुन्छ गाडी हाम्रो यहाँ आइसकेको छ पर।
गाडी त सामान लिने गयो।
के गर्नु सामान कहाँ गयो? हिँड्दै जाउँ।
ल माथि आगो लागिरहेको छ फेरि अब
राम्रो बनाएको छ त। खै को को फायर लेन बनाउनु?
अहिले त केटाको छैन आज उनीहरू ग्रुप
फायर तर अलिकति अलिक फराकिलो बनाउनु पर्छ एक दुई ठाउँमा चाहिँ।
सागरहरू।
फायर लेनले त कम त राम्रो बजाएको छ त।
ए होइन, गाडी त उ त्यो के यतै बस्ने भनेर मेयर साहबले भन्नुभयो भनेर पो जाँदै थियो
गरेको डोरियाको पनि थियो है सर यो एरियामा।
को
टङ्करहरू।
यहाँ बस्नु नजिक पानी रहेछ ल, पानीले दुई चार बोतल खाँदै जाउँ। ल बस्नु बस्नु, ल बस्नु त्यता अगाडि अगाडि
गाडीमा। यसैमा अगाडि अगाडि बस्छौँ हामी। ए यता खाली खाली ए ल ल है मेयर साहब चाहिँ पछाडि डालीमा चढ्नु भएको छ, हामी चाहिँ क्याबिनतिर छौँ है।